त्यसले कस्तो गरेर एटिङ गरिरहेछ, गएर सबै परिवार मारिदिएर गएर अनि लास्टमा गएर आफू छुरी भसाउँदै अनि मेरो भाउजूले हानी भन्दै गएर कसरी बनाइरहेछ हेर्नु त।
तपाईँको आफ्नै हेर्नु त
तर त्यसको सबै त्यसको नाटक हो, त्यो मा भित्ती पुरै भित्ती भएर हिँडेको अरे होइन।
भनेपछि यो षड्यन्त्र हो। यो मान्छे
यसले पहिलाको स्वास्नी पनि त्यतैबाट बिहे गरेर लगेको रहेछ, तामाङ लगेको रहेछ होइन।
है
त्यसलाई पनि पुरा त्यस्तै दिएर अनि बिचरा त्यसले डिभोर्स लेखिरहेको थियो होइन। अहिले लगेर मेरो बहिनी 12-13 वर्षको बहिनीलाई फकाएर दुनियाँभरि म ऊ छु, लाउरे छु, यो छु, यहाँ छ, यहाँ लान्छु त्यहाँ लान्छु भनेर फकाएर दुनियाँ देखाएर लगेको छ त्यसले, दुनियाँ देखाएर लगेको छ होइन। मेरो बहिनीलाई लगेर लास्टमा लगेर मेरो बहिनीको मुन्टो यता बङ्ग्याउन्जेल कुटेछ, कति कुटो। लास्टमा मेरो बहिनी भागेर आउँदा पनि पछ्याएर आएर लास्टमा मेरो दाजु भाउजू घरै सबै उजाडिदियो, मेरो सबै गरेको।
उजाड गर्नु
हेर्नु त कति तिजो कस्तो पारेर मारो भन्ने कुरा त हेर्नु न, त्यो सुहाएर सहिसक्नु छ।
एकदमै एकदमै तपाईँको आफ्नो विचार, आफ्नो एउटा पीडा,
यो त हाम्रो त यो सर यो माग्दा जसरी हाम्रो जसरी तर्पाई तर्पाई मारो मेरो दाजु भाउजूलाई, त्यसलाई पनि त्यसै गरी मार्ने गरी हामीलाई त्यस्तो आदेश पाएदेखि हामी मार्ने त्यसमा चाहना छौँ। के गर्नु, हामी त्यस्तो चाहिरहेको छौँ।
त्यस्तो कानुन छ है, कानुन
हामीलाई कहाँसम्म जस्तो हाम्रो यो भित्रदेखि हाम्रो जलेर आइरहेको छ, हामीलाई पनि थाहा छैन के गर्नु।
पीडा छ, पीडा छ एकदम।
ल तपाईँहरूले देखिरहनु भएको छ होला, एक जुवाइँले चाहिँ यहाँनिर साला र आफ्नो श्रीमती र सासू ससुरालाई मारेको घर चाहिँ यही हो।
साला त्यसलाई लिएर भुल्के गएको रहेछ। भुल्केमा गएर पसलमा गएर चटपटे किनिदिएको रहेछ, दुईवटा डुनट पनि किनिदिएको अरे। किनेर साला र भेना आए। घर आइसकेपछि त्यो बहिनी पनि, बहिनी मेरो मेला गइन, नातिनी गएकी थिए, नातिनी पर्छ, नातिनी गएकी थिए, नातिनीले खानासाना खाइ घर आए। हामी त चापचुप लागेर सुत्यौँ। रातको 1 बजे 2 बजेको टाइममा फोन आएछ, मलाई गर्नुभएछ सङ्गीताले माथि ओख्रेबाट। सङ्गीताले फोन गरेपछि मेरो फोन स्विच अफ थियो। टिकाराम गिरीलाई फोन गर्नुभएछ, टिकाराम गिरीले रामकुमारलाई गरेर रामकुमार उठेर चाहिँ मेरो घरमा अब 10-12 जना आउनुभयो। होइन, बेलबहादुरको त्यहाँ त निसन्तानै भयो अरे, के भयो कसो भयो, एकछिन जाउँ न हो कि होइन भने लु जाउँ त भनेर जाँदाखेरि ती भाइ बहिनीलाई मैले के भने यदि गएर हामीहरूले कोही पनि माया त लाग्छ, अब घटना घटेकै हो भने कसैले हामीहरूले छुनु हुँदैन है, हामी ढोका उगारेर पनि पस्नु हुँदैन, हामी भोलि कानुनले बाँध्छ, त्यसले गर्दा त्यहाँ तलमाथि छुनु हुँदैन भनेर बाहिर गएर हामीहरूले फोन हान्यौँ। फोन टुई टुई लागिरहेछ, भित्र कुखुरा कक कक गरिरहेछ। अब त्यहाँनिर 2:30 बजेको टाइममा त्यो घरमा पुग्दाखेरि हामी पुग्दाखेरि अब फोन लाग्छ, फोन उठ्दैन, पक्कै मरे नै होला भनेर फेरि प्रशासनलाई चाहिँ हाम्रो अध्यक्ष पालिका अध्यक्षले नै उ गर्नुभएछ र पठाउनु हुँदो रहेछ। अनि फोन गर्दाखेरि हामी आउँदैछौँ भन्नुभयो। त्यस पछाडि 5-10 मिनट 10 मिनट पछाडिको बादमा प्रशासन आउनुभयो। प्रशासन आइसकेपछि प्रशासनको रोबरमा भित्र बसेर हेर्दाखेरि अब पल्लो कोठा एउटा तिमीले बारेको घर छ, ओल्लो कोठा पल्लो कोठा, ओल्लो कोठामा चाहिँ यतापट्टि सुतेका रहेछन्। को को सुतेका थिए, उतापट्टि को को सुतेका थिए, ओछ्यानमै मारेको, ओछ्यानमै मारेको छ।
ओछ्यानै है, बाफ्रे बाप
ओछ्यानमा उतापट्टि खाटमा ओछ्यानमा खुनको पोखरा छ, पोखरा छ, त्यो खुनको पोखराबाट लास निकालेर त्यो सानो बच्चा फुचे चाहिँ भाग्नु भनेर हो कि के गर्न खोज्दाखेरि दैलाको सामने अब आन्द्राभुँडी निस्केर घोप्टो परेको छ होइन, घोप्टो परिरहेको छ।
है,
अनि त्यो बुढो घोप्टो परेको छ, बुढाले छोरीलाई किच्याएको छ, बुढो घोप्टो परेको छ, त्यहाँमाथि बुढी फालेको हुनाले त्यसले चाहिँ मारेर पुरै मारेर योजना गरेर मारेर चाहिँ हामीहरूले गेस गर्दाखेरि प्रशासनले हामीहरूले गाउँले गेस गर्दाखेरि मारेकै हो, मारेर हार लाएर सुतेकै ठाउँमा रातको 12 बजे निन्द्रामा पारेर घप घप कहाँ कहाँ मरान मरानमा छ।
सुतेकै ठाउँमा मारेको
उसले कुनै पनि सहर ठाउँमा हानेको छैन, जहाँ जहाँ मरान छ त्यति मात्रै हानेको छ। अहिले पनि घाउ हेर्न सक्नुहुन्छ, टाउकोमा हानेकै छैन, टाउको होइन खालि यस्तो छातीमा, महिलाहरूको छातीमा।
भनेको चाहिँ टाउकोमा
र यदि उसको बाउ र छुरी आदि यदि म हामीलाई देखेन वा छुरी प्रहार गर वा के गर, तर अहिले घाउको हेर्दा चाहिँ छुरी नै प्रहार गरेको।
भारी भयो
अब एकचोटि दुईचोटि सुँगुर जसरी हामी त अब सुँगुर मारेर सुँगुर मारेर यहाँनिर मर्दाखेरि रोक्दाखेरि मर्छ भन्ने हिसाबले नै उसले पनि मान्छे त्यही हिसाबमा मारेको छ, त्यो हिसाबले मारेको छ
त्यो हिसाबले डर लाग्यो।
होइन।
त्यसले छुरी हानेको निदाका बेला हानेको हो, निदाको बेला हो, नभए लड्ने मान्छे छैन।
निदाएको बेला हानेको हो, त्यो सारसौँदोमा हान्दा त्यसले 4 जना मार्न सकेको होइन। त्यस पछाडि चाहिँ उसको चाहिँ बयान गर्दाखेरि पत्रकार साथीहरूले, मिडिया साथीहरूले चाहिँ एकदम सत्य तथ्य कहाँ हो त्यो अनुसार मात्रै हामीहरूले गरौँ काम होइन, सत्य तथ्य गरौँ।
एकदम एकदम एकदम, त्यही भएर तपाईँहरूसँग हामीले बुझ्न चाहेको।
किनभने हावाको भरमा हामी मिडिया पत्रकारले हावाको भरमा नबोलौँ। किन नबोलौँ भनेदेखि त्यहाँनिरको घटना देख्ने त मान्छे त चाहियो नि त होइन, प्रमाण त त्यो हुनु पर्यो नि।
हो, चाहियो, एकदम। हो
अब त्यहाँनिर देख्दा चाहिँ के भन्ने छ भने पहिले चाहिँ अब मृतक 4-4 जना मृतक छन्, एउटा पीडित छ होइन। अब पीडित पक्षलाई चाहिँ उकासेर बोलिराख्नु भएको छ, कसैले चाहिँ मृतक पक्षलाई उकासेको छ।
हो
अब मृतक त मृतक, पीडितै मृतक, मृतक पीडित हो नि होइन र।
हो हो, मृतकको परिवार नै
एकजना मान्छेले 4 जना मान्छे मारिरहेको छ, कसरी बोल्नु हुँदैन पत्रकार र मिडियाहरू?
हो हो हो।
त्यो चाहिँ सत्य तथ्य छुट्याएर बोल्नु न।
मान्छेले चाहिँ मलाई सुतेको टाइममा चक्कु लिएर हान्नु आयो। त्यसपछि मैले नि खोसेर त्यो सुरुमा खोसेर हानिदिएँ भने।
ए मलाई हान्नु आउँदा मैले खोसेर मैले सबलाई मारेँ भन्ने भयो। ए प्रतिरक्षा गर्नु खोज्दा सबै।
दर्शकवृन्द, अहिले हामी यो इटहरी र मोरङको सिमानामा रहेको यो बुढी खोलाको मुक्तिघाटमा छौँ र यहाँ चाहिँ शवलाई चितामा लगाउने कार्य हुँदैछ। हिजो मात्र भएको भोजपुरमा भएको यो नरसंहार पछि चारैवटा शवलाई धरान स्थित बीपी कोइराला मेमोरियल अस्पतालमा पोस्टमार्टमको लागि ल्याएको थियो र यो पोस्टमार्टम सकिएपछि अहिले शवलाई यहाँ दाह संस्कार गरिँदैछ र यहाँ गिरी परिवारलाई चिन्ने सम्पूर्ण आफन्तजन, छिमेकी जति पनि घटना सुनेर दुखित भए सबैजना यहाँ अहिले उपस्थित भएका छन्। अहिले बेलुकीको 6 बजिसकेको छ र शवलाई अब दाह संस्कार गर्ने अन्तिम तयारी भइरहेको छ। हामी तपाईँलाई यो सम्पूर्ण दृश्यहरू देखाइरहेका छौँ।
दर्शकवृन्द, एउटा ज्वाइँद्वारा ससुरालीमा 4 जनाको हत्या भन्ने समाचार तपाईँले सुन्नुभएको थियो। धरानको यो जुन घटना भोजपुरको घटना हो र धरानको बीपी कोइराला मेमोरियल विज्ञान प्रतिष्ठानमा पोस्टमार्टमपछि आज अन्तिम अन्त्येष्टिको लागि यतिखेर यो प्रत्यक्ष रिपोर्टिङ हामीले स्थलगत रिपोर्टिङ गरिरहेका।
कस्तो छ
दर्शक हेर्नुहोस् त, एउटा आफन्त हामी मानवताको नाताले हामीलाई नै यो कुरा सुन्न गाह्रो भइरहेको छ। यो रिपोर्टिङ गरिरहँदा हामीलाई पनि यो मन थाम्नलाई गाह्रो भइरहेको छ। झन् आफन्त होइन, घटना
यसलाई जिन्दगीभरि यसलाई त्यो जेलबाट त्यसले निस्किन चाहिँ नपाओस्। नेपाल सरकारले चाहिँ त्यसलाई दिँदै नदिनु, त्यो जेलमै सडोस्।
जेलमै सडोस्,
भरिसक त्यो कुहिएर त्यहीँबाट फ्याति झर गऱ्यो भनेको हाम्रो आँखाले हेर्नु पाइयोस् है सर।
जेलमा सड्नुपर्छ
त्यो चाहिँ
एकदम एकदम। र एनी how पीडितले न्याय पाउनुपर्छ। नेपालका
मेरो दाइले न्याय पाउनु जसरी पनि।
कानुनी राज्य हो र यो कानुन एकदम फेतुलो भयो भन्ने सबैको कम्प्लेन छ, गुनासो छ र यो ज्यान मारा सम्बन्धीको कानुन चाहिँ संशोधन गर्नुपर्छ भन्ने सबैको माग रहेको छ र यो ध्यान जाओस्। तमाम दर्शकवृन्दहरूको पनि आफ्नो राय प्रतिक्रिया राख्नुहोस्। यहाँलाई धन्यवाद छ। जनप्रतिनिधि हुनुहुन्छ वडा अध्यक्ष, उहाँसँग हामी दुईटा कुरा बुझ्न चाहन्छौँ।
मेरो राजकुमार तामाङ, 2 नम्बर वडाको वडा अध्यक्ष रामप्रसाद राई।
वडा अध्यक्ष हुनुहुन्छ सर, यो घटना कसरी घट्यो तपाईँले
यो राज्य छ, राज्यले छानबिन गरिरहेको
गरिराख्नु भएको छ? तपाईँले देखेका घटनाहरू
छ, कोही प्रतिवेदन आउँछ त्यसमा।
तपाईँले देख्नुभयो नि कस्तो अवस्थामा थियो, तपाईँले सुरुमा कसरी थाहा पाउनुभयो घटना?
होइन, हामीले देखिने कुरा त एउटा छँदैछ, तैपनि राज्य छ।
तपाईँ एउटा वडाको चाहिँ जनप्रतिनिधि हुनुहुन्छ, सुरुमा तपाईँलाई कसरी खबर गर्यो यो घटनाको बारेमा?
मलाई त गाउँलेहरूले नै गर्नुभयो र मैले फेसबुकमा देखेँ है।
हजुर हजुर, तपाईँ आउँदा यी लासहरू कस्तो
त्यसो हुनाले गर्दाखेरि यो घटनाको बारेमा म केही पनि बोल्दिनँ। राज्य छ, राज्यले अब एउटा प्रतिवेदन बनाउँदा
आफूले पनि आत्महत्या गर्ने प्रयास गरेको हो, किनकि यो यत्रो ज्यान मारिसकेपछि म पनि अब कारवाहीको चाहिँ भागीदार हुने भएँ, मैले पनि जेल नै बस्नु परेको
त्यस्तो देखिन्छ, त्यस्तो देखिन्छ, त्यस्तो देखिन्छ
जस्तो तपाईँ
जो आरोपी छ नि सर, उसलाई गाउँबाटै पक्रेको, गाउँबाटै पुलिसले कहाँबाट समातेको
के भागो
होइन, प्रशासनले नै पक्रेको
होइन? गाउँबाटै कि त्यो भागेर कतै जाँदै थियो कि के?
होइन, होइन, प्रशासनले नै त्यसलाई पक्रेको।
भनिन्छ, ऊ स्वयंले पुलिसलाई प्रहरीलाई फोन गरेर मैले हत्या गरेँ, मलाई पक्रिनुहोस् भनेर उसैले चाहिँ प्रहरी सामु सरेन्डर गरेको, आत्मसमर्पण गरेको भन्ने
त्यस्तो त होइन, कसैले अब सिलिन्डर चाहिँ गर्दैन, तर पनि अब चाहिँ प्रहरीले नै
पक्रेको हो। जस अहिले कटघरामा छ, अनुसन्धान हुँदैछ।
अनुसन्धान हुँदैछ।
अलिकति हामीले अध्यक्षजीसँग बुझ्न चाहेको जस्तो तपाईँ आउनुभयो, सुरुमा तपाईँ आउँदाखेरि ती लासहरू कस्तो अवस्थामा लगेको त्यो चाहिँ अलिकति बताइदिनु।
होइन, मैले अघि नै भने एकदम विवश अवस्थाको थियो, त्यहाँभन्दा म अरू केही पनि बोलिनँ है।
एकै ठाउँमा थुपारेको थियो कि अलग अलग थियो?
सो घर होइन, घरभित्रै थियो कि घर बाहिर?
त्यो पनि उहाँहरूले जान्नुहुन्छ, जुन प्रहरी प्रशासन राज्य छ नि त, हाम्रो देशमा कानुन छ, राज्य छ, उहाँहरूले जान्नुहुन्छ है, म चाहिँ केही पनि जान्दिनँ।
यदि उहाँहरू घरमा हुनुहुन्थ्यो उहाँहरूमाथि पनि आक्रमण हुने सम्भावना खतरा चाहिँ देखियो,
उनीहरू भएदेखि त उसलाई मारिहाल्थ्यो त, त्यो जुन मान्छे थियो त्यसलाई मारिहाल्छ त, नसक्ने नसक्नेले नै मारेको हो।
प्रतिकार गर्थ्यो। यो आरोपित चाहिँ कहाँ कुन ठाउँको, कति वर्षको व्यक्ति हुनुहुन्छ?
हेलौँसाको एउटा व्यक्ति रहेछ।
व्यक्ति।
केटीलाई जुन त्यो 14 वर्षको केटीलाई त के गर्छस् त, जान्छस्? यदि जान तँलाई इच्छा छ जा, होइन इच्छा छैन भने के गर्छस् त? भोलि हामी यहाँ छलफल गर्छौँ, भोलि त्यही केटासँग गएपछि भने हाम्रो बेइज्जत पनि हुन्छ, नराम्रो पनि देखिन्छ, त के गर्छस् भन्दाखेरि होइन म जाँदै जान्न भने, हो जाँदै जान्न भने अब मन्जु, उसको आमाको नाम चाहिँ मन्जु है, मन्जु अब यो मायाले काया हाल्दैन, यो ससुराल जाँदैन, ए माइत घर जाँदैन, अब पटक पटक तिमीहरूलाई आएर तनाव दिइरहेको छ होइन। अब यसको चाहिँ घरमा केही पनि रहेनछ, खेतीपाती यताउति अलिक चहलमहल भयो त असारको दिनमा एउटा मुला स्वास्नी रुँगेर बसिँदैन, हामी त बस्दैनौँ, तर यही स्वास्नी भन्दाखेरि अब रुँगेर बसेको छ। त्यस कारणले गर्दा यसलाई चाहिँ हामीहरूले पठाउनुपर्छ, घर पठाउनुपर्छ कि जनप्रतिनिधि बोलाएर, चौकी बोलाएर, प्रशासन बोलाएर जिम्मा दिनुपर्छ। यो यसलाई कानुन लाग्छ, यसलाई कारबाही हुन्छ। त्यस पछाडि आएर यहाँ तनाव दिँदैन भन्दाखेरि बुढाले भन्ने यो गरिदिनुहोस् भन्ने, अनि जुन त्यो केटीलाई भन्ने जान्छ जान्न भन्दा म जाँदै जान्न भन्ने, अनि उसलाई चाहिँ आमाको त खोज्नु पऱ्यो नि। अब त्यहाँको यसा यताउति घर व्यवहारमा हाई भाइ आमैको थियो, आमाले चाहिँ के यो गरौँ नगरौँ त भन्दाखेरि 3 पटकसम्म मैले दोहोऱ्याएर सोद्धाखेरि गरौँ पनि भनिनँ, गरिनँ पनि, नगरौँ पनि भनिनँ।